नेपालको कुनै एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सरेका नेपाली नागरिकले हालको ठेगानाबाट पनि नागरिकता पाउने भएका छन्। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको कुनै एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सरेका नागरिकले हालको ठेगानाबाट पनि नागरिकता पाउने व्यवस्था गरिएको हो।
नेपाली नागरिकताको एक भन्दा बढी प्रमाणपत्र लिन हुँदैन। तर नेपालको एक ठाउँबाट बसाइसरी नेपालकै अर्को ठाउँमा गएको व्यक्तिले हाल बसोबास गरेको स्थानको ठेगानाबाट नागरिकता लिन चाहेमा सम्बन्धित कार्यालयले निजले पहिले लिएको नागरिकताको प्रमाणपत्र खिची अर्को नागरिकताको प्रमाणपत्र दिन सक्नेछ।
समितिको आइतबार विधेयकमाथिको छलफलमा समितिका सदस्य जनार्दन शर्माले तेस्रो लिङ्गीलाई नागरिकता पाउने व्यवस्था ऐनमै गर्नुपर्ने बताउनुभयो। उहाँले तेस्रो लिङ्गी रहर नभई बाध्यता भएको उल्लेख गर्दै त्यसका लागि नागरिकता दिने कानुनी व्यवस्था गर्न समेत माग गर्नुभयो।
तेस्रो लिङ्गी भनेर आउँदाखेरि हामीले महिला पुरुष त्यसको छुट्याउने भन्दा पनि तेस्रो लिङ्गीलाई तेस्रो लिङ्गीकै रूपमा उसले त्यो नागरिकता लिन चाहँदा लिन पाउने।
यता गृह सचिव प्रेम कुमार राईले भने तेस्रो लिङ्गीलाई चिकित्सकहरूले प्रमाणित गरेपछि मात्रै नागरिकता दिने व्यवस्था रहेको बताउनुभयो। उहाँले प्रमाणित नभई तेस्रो लिङ्गी भन्न नमिल्ने भएकाले उक्त व्यवस्था गर्न लागि जानकारी दिनुभयो।
नागरिकताको अभिलेखमा मान्यता प्राप्त चिकित्सकको सिफारिसको आधारमा तेस्रो लिङ्गीको लैङ्गिक पहिचानको विवरण समेत खुलाउनु पर्नेछ भनेर अभिलेखमा खुलाउँदा नि उसको चाहिँ चाहियो कि म चाहिँ तेस्रो लिङ्गी हुँ भन्ने चाहिँ चिकित्सकबाट आएपछि मात्रै त्यहाँ खुलाउने अभिलेखमा, नभए नखुलाउने।
संसदमा छलफलमा रहेको नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा अझै पनि धेरै विषयमा सहमति हुन बाँकी छ।